यतिखेर मेरो फ्रेममा हुनुहुन्छ राम गुरुङ मामा। नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार। हजुर
भनेपछि आफ्नो टोलको ड्रेन सक्यो, नारायण टिएलोवासी के भन्छ त अहिले पछिल्लो समयमा?
हजुर। हजुर, नारायण टोलवासी त एकदम एकदम इच्छुक, खुसी, उहाँहरू प्रफुल्ल भइरहेछ खुसीले हो कि गदगद भइरहेछ। त्यो माथि पनि अर्को खुसी थपियो।
कस्तो भन्नु त?
अर्को खुसी चाहिँ कस्तो भन्नाले भने ठ्याक्कै अब यो अब ड्रेन सकिएर बसेको हो कि यो दोकानमा ठ्याक्कै चाहिँ जो वाडा अध्यक्षज्यू यत्रो कागज लिएर आउनुभयो। अरे मामा आउनु आउनु भन्नुभयो है, मलाई पनि देखेर अब त्यसो भन्नुभयो। अनि नमस्कार है अध्यक्षज्यू भने, नमस्कार भन्यो, आउनु आउनु भन्यो। लु टिएलको अध्यक्ष सबै तपाईँहरू यहीँ रहेछ, लु सबै यहाँ बस्नु त भन्यो। अनि बसेर त्यो पढेर सुनाउनु भयो। लु अब यो बाटोको लागि बजेट, यो बजेट मैले विनियोजन या टिपेर ल्याएको छु, यो नगरमा नगरपालिका गएर पेस्नुपर्छ, अहिले जानुपर्छ है, तपाईँहरू धेरैजना जाउँ नजाउँ, चार पाँचजना जाउँ, चार पाँचजना गएर पेसौँ। अब धेरैजना गएर फेरि जुलुस जस्तो के जानु, अब म गइहाल्छु, अनि चार पाँचजना जाउँ भन्नुभयो अध्यक्षज्यूले। अनि हुन्छ अध्यक्षज्यू भने हामी झन् खुसी भयो है। अनि पढेर सुनाउनु भयो बजेटको यो यसो यसरी यो कालो पत्रेको, अनि यो अब दुईपट्टि चाहिँ बाटोको दुईपट्टि नाला, दुईपट्टि बिजुली होइन, अनि उतापट्टिको ड्रेन यतापट्टिको ड्रेन क्या सानो 1.5-2 को ड्रेन अब भन्नुभयो। अनि त्यसको मैले यहाँ बजेट चाहिँ कति लेखे माग छ भने तपाईँ हाम्रो माग है, तपाईँ हामी नारायण टोलवासी जनताको माग मैले चाहिँ यहाँ उ गरेर ल्याएको भन्नुभयो है। 2 करोड 26 लाख कोनि कति रुपियाँ कोनि 13 पैसा भन्यो कि कति पैसा भन्नुभयो है, म बिर्सेँ त्यो चाहिँ। त्यसो भनेर त्यहाँ सुनाउनु भयो। अनि अहो लो अब जानुपर्छ भन्यो। अनि यत्रो मोटो कोनि कति एमएमको यति मोटो लाउनुपर्छ है कालो पत्रे चाहिँ भन्नुभयो क्या अध्यक्षज्यूले। अँ हो नि अध्यक्षज्यू, हो त्यसै गर्नुपर्छ भन्यो। लो जाउँ भनेर गुरुरु गयौँ। अनि नगरपालिका टिएलओ अध्यक्ष, हामी म उपभोक्ता अध्यक्ष, अनि हाम्रो वाडा अध्यक्षज्यू, अनि अरू अरू बुढाहरू दुईजना बुढा, शेरबहादुर दाई र तल्लो थक्लुङ दाई, हामीहरू गयौँ। अनि यो दोकाने गयौँ, 5-6 जना गयौँ। अनि गएर अनि ठ्याक्कै मेरो साहब बसिरहनु भएको छ कोठामा। सरासर अब अध्यक्ष गयो भने त के बाहिर कुर्ने कुरै आएन, सरासर पसिहाल्यौँ है। आउनु आउनु भन्यो, भित्र त कोही पनि रहन्छ साँच्चै, खाली रहेछ है। पस्यो अनि बस्यौँ घराप घुरुप। अनि अध्यक्षज्यूले त्यो पत्र दिनुभयो मेरो साहबलाई, मेरो साहबले हेर्नुभयो, हेरेर अब हुनु त हो तर म बोलाउँछु भने उसलाई बोलाउनु भयो क्या इन्जिनियरलाई, इन्जिनियरलाई बोलाउनु भयो। इन्जिनियर साहब आउनुभयो। अनि हो इन्जिनियर साहब लु त यो हेर्नु त भने पत्र देखाइदियो क्या, यसको यो डिपिआर कति कति त्यहाँनिर कति कति खर्च लागत, त्यो उतापट्टि नि कलपट के जाने ड्रेन हुन्छ होइन त, कति फिटको भनेर 1.5-2 को भन्नुभयो। अनि लु हिसाब गर्नु त कति बजेटले भ्याउँछ भन्यो है। अनि इन्जिनियर साहबले गर्नुभयो हिसाब, यसो यसो गर्दै थियो, पढ्दै थियो, हेर्दै थियो, पढ्दै थियो। अनि ठिक छ मेरो साहब पुग्छ भन्नुभयो है, यतिले पुग्छ, उहाँहरूले लेखेर ल्याएको बमोजिम पुग्छ भन्यो। ठिक छ त, ठिक छ, लौ ठिक छ भने लौ त भनेर मेरो साहबले साइन गर्नुभयो है। हामी त खुसी भयौँ नि झन् साह्रो, आहा हाम्रो बजेट पेसियो भनेर। अब तर हिउँदोमा पर्छ, कतिखेर यो बजेट कतिखेर आउँछ, हिउँदोमा गर्नुपर्छ है त्यो काम चाहिँ, अहिले बर्खा लाग्यो भन्नुभयो है। हो ठिकै हो होइन। अनि हामी नारायण टोलवासी सबै खुसी छौँ नि हो हजुर। अनि अब हेर्नु त ड्रेन बन्यो एक नम्बर, त्यही माथि अब त्यो कालो पत्रेको व्यस्ता त हामी त अनि के मेरो साहब र वाडा अध्यक्षज्यू त हाम्रो अभिभावक हो है। हामी खुसी, उहाँहरूलाई हृदयदेखि नै चाहिँ जो सम्मान टेरिका सबै श्रमदाताज्यूहरू, सबै हजुरहरू पत्रकारज्यूहरू, सबै मिस्त्री, त्यो बिचरा मिस्त्रीले कति खटो हौ, त्यो प्रेम बिचरा प्रेम नानी हो कि अरू अरू मिस्त्री आमै पसिन पसिन कति खट्यो, घाम पानी नभनी हो है। उहाँहरूलाई हृदयदेखि सम्मान, एकदम मुरी मुरी धन्यवाद। र यसो र हामी नारायण टोलवासी एकदम सबै खुसी, धेरै खुसी छ हजुर नारायण टोलवासी। र हामीलाई पहिला चाहिँ अब दुखी नै थियौँ, अब चाहिँ भने खुसी।
अब चाहिँ म नि साह्रै खुसी छु हजुर। र त्यसो र विकास भनेको नि हजुर, अब हेर्नुहोस् यो श्रमदान भन्छ नि, श्रमदान त विकासको मूलै रहेछ। तपाईँको अब हेर्नुहोस् माथि केन्द्रले बजेट दिँदैन नि हाम्रो नगरलाई, स्थानीय सरकारलाई है, तल दिँदैन बजेट, पर्दैन पनि हो कि। अब अस्ति कति त्यो हाम्रो मेयर साहब उहाँ पानी कोसीको पानी ल्याउँछु भनेर गाई घैला लिएर माग्नु जाँदाखेरि पछिबाट कुन बेला जाँदाखेरि कति 5 अरब कि कति भन्नुभएको रहेछ प्रधानमन्त्रीज्यूले होइन। अहिले त कुन त 4 करोड मात्रै छुट्याइदियो अरे त। अब 4 करोडले के गर्नु 5 अरब भनेकोमा होइन।
हो।
अनि अब हो यस्तो यस्तो हुन्छ, बजेटले पुग्दैन हो कि। अनि मलाई चाहिँ मेरो मनमा लागेको लाटो मनमा मेरो सोचाइले, म त अब हुन त सिधा मान्छेको चेप्टो कुरा हो कि, अब पढे लेखेको पनि छुइनँ, यसो विचार गर्छु यो के अरे हामीले विकासै गर्नुको लागि यो श्रमदानबाट विकासै गर्नुको लागि अब बजेट पर्याप्त छैन, यसकारण के गर्नुपर्छ जस्तो लाग्छ भने मेरो मनले हामीले केही न केही कर नि, यस्तै दोकान भए के भयो हो कि, हामीले नलुकाई नछिपाइकन हाम्रो दोकान यस्तो यस्तो चल्दैछ, यस्तो यस्तो दोकानको यो यसको के अरे हामीले कर तिर्नु पऱ्यो नि त। अब वाडामा नगरमा होइन, हामीले जे भयो भने हामीले सबै धराने जनता मिलेर कर अलिकति बरु थोरै कर बढाएर विकासमा लगाउँ कुना काप्चा सबैतिर भने। अब मेरो साहबलाई यसो भन्नुहुन्छ अरे, मेरो साहबले त्यही भन्नुभयो, के गर्नु कुबेरको धन ढिकुटी पनि रितिने रहेछ, कहाँ पुर्याउनु कहाँ नपुर्याउनु हौ, पैसाले पनि उता देउरालीतिर जान्छ यत्तिकै जनताले गुरुरु यत्तिकै छोप्छ। मेरो साहब हामी चाहिँ जनता होइन, सबै त्यो माझमा मात्रै खन्याउनुहुन्छ त बजेट, त्यो धरान सहरभित्रकोलाई मात्रै खन्या खन्या गर्नुहुन्छ, हाम्रोतिर खोइ मेरो साहब भन्छ अरे है। अनि त्यसो भनेर मलाई छोप्छ, के गर्नु काम गर्नु साह्रो रहेछ भन्नुभयो है। त्यसो भन्दा दुःख दुःख नि लाग्यो मलाई होइन, के गर्नु हुनु नि हो नि त, उहाँ अभिभावक हो, उहाँ यहाँ अब नगरको उहाँ पिता हो, ठुलो मेयर मान्छे हो कि, बिचरा साह्रै छ नि हो, मेरो साहबलाई साह्रै छ। अनि म कस्तो कस्तो लाग्यो मन पनि हो कि, हुनु पनि हो नि। अनि अब बिचरा यता यता हाम्रो यत्रो खनाइदिनु भयो बजेट होइन, अब अझै यसरी बाटोको लागि माग गर्दैछु है, यतैले मात्रै मागेर यतै मात्रै सक्यो भने त उता छेउ कुनाकोले त बिचरा रिसाउने भइगयो नि त। अब उता पनि जनतै हो, धरान नगरै हो होइन। अनि भाइबन्धु पक्षपात गर्नु भएन, सबैतिर चारै कुना गरिदिनु पर्यो, गर्दै पनि हुनुहुन्छ मेरो साथले है, सकेसम्म र भ्याएसम्म गर्दै हुनुहुन्छ। र त्यसो भएर मलाई चाहिँ अलिकति विकास गर्नुको लागि चाहिँ यो श्रमदान चाहिँ पर्याप्त एकदम मूल रहेछ, मूल जडी रहेछ।
मामा, तपाईँले अब यो श्रमदान विकासको मूल जड जरा भनिराखेको बेला
हजुर हजुर जरा हजुर
अब यो श्रमदानले कहाँ विकास हुन्छ? श्रमदानले विकास हुने भए, ढुङ्गा माटो खोर्सिँदै विकास हुने भए कुर्सी किन चाहियो? माननीय के बन्नु पर्यो? प्रधानमन्त्री किन बन्नु पर्यो? जनप्रतिनिधि किन बन्नु पर्यो? नीति नियम किन बनाउनु पर्यो भन्ने कुरा जस्तो गर्छ नि। खास कुरो के हो त यो?
त्यसमा अब उहाँहरूले चाहिँ त्यसो भनेर अब के विचारधाराले भन्नुभयो हो कि, तर वास्तवमा त तपाईँको अब हामी श्रमदान भन्छ, हामी श्रम गर्ने श्रमदाताज्यूहरूले अब फोकटमा गरेछ नि त, पैसा बेगर हो कि। हाम्रो चाहिँ जो अब मेरो साहबले भन्नुहुन्छ तपाईँहरूको कर तिरेको पैसाले चाहिँ यहाँनिर लगानी गरिदिनु भयो यो होइन, तपाईँको अब 1 करोड 40 लाख भनेकोमा हाम्रो पैसा जोग्यो नि त, हो त्यो जोगिएको पैसा फेरि अरू ठाउँ लाउनु भयो नि त, अर्को अर्को ठाउँ काम दियो। हामीले त्यो श्रमदान फोकटमा गरेको छौँ नि त, पैसा बेगर होइन। अनि हो त्यस कारणले यो श्रमदान भनेको मूल जड भनेको मैले कारण थियो क्या तपाईँको। अब हेर्नुहोस् है, विकास गर्नुको लागि हामीले हिचकिचाउनु भएन, हामीले ए पैसा बेकार बेकार के खट्नुहुन्छ, त्यो झन् पैसाभन्दा धेर कमाइ हो। अब हेर्नु त यत्रो राम्रो ड्रेन कत्रो कमाइ भयो, अब खर्च लागत कम होइन, काम छिटो, अनि विकास त यसरी रहेछ नि त हजुर। विकास गर्नुको लागि चाहिँ गर्नै पर्ने हो भने श्रमदान चाहिँ अनिवार्य तपाईँको महत्त्वपूर्ण रहेछ। मेरो साहबले झिकेको श्रमदानलाई सबै वडा अध्यक्षज्यूहरू, विषय वडाको वडा अध्यक्षज्यूहरूले पनि बुझ्नु पर्यो, पार्टीका साथीहरूले पनि हो कि, अहो लु गर्नुपर्ने रहेछ, यसरी नै हर्क साम्पाङज्यूले ल्याएको ठिकै रहेछ भनेर उहाँहरू पनि लागि परेर हामीले धरान बनाउनु पर्यो होइन। अब अरू अरू वाडाले पनि ऊ दमकको आउनु भएको थियो है, के भन्नुहुन्छ दमककोहरू, त्यो हाम्रो त्यो ऊ दिन है, त्यो पाइप तानेको दिन, पाइप पुरेको दिन, त्यो दिन अब भावुक हुनुभयो हाम्रो 4 नम्बरको वाडा अध्यक्षज्यू है, बात मार्नुभयो त त्यहाँ दमककोहरू है, हत्तेरिका हो हाम्रो पनि वाडा अध्यक्ष के अरे मेयर साहब यस्तै गरेर चाहिँ जो श्रम गऱ्यो भने त हाम्रो पनि बनिने रहेछ भने उहाँहरूले त त्यस्तो कुरा निकाल्छ भने अनि अरू अरू सबै के अरे नगरको अब 753 पालिकाको 52 पालिकाको एक पालिका त हाम्रो भइगयो है।
पाइप पुर्ने दिन।
उहाँहरू पनि जनताले त्यसरी यसरी हो मेयर साहब हामी पनि गरौँ हो, श्रमदान बढाइ विकास हुने रहेछ, उहाँ हर्क साम्पाङज्यूले त गर्दैछ त, निकै धरान चेन्ज आयो, परिवर्तन भयो धेरै पहिलाको भन्दा भनेपछि त दबाब दिन्छ नि त जनताले। जनताले दबाब दिएपछि त उहाँहरू पनि त अब नगरपिता हो कि, उहाँहरूको पनि नगरपिताले यसो विचार गर्ला नि त, होइन साँच्चै हो गर्नै पर्छ कि क्या हो भने। अनि माथिको केन्द्रकोहरूलाई हो हजुर अब यो 4 नम्बर वार्ड अध्यक्षज्यूले भने जस्तो म त जनताले भोट हालिदिएपछि मैले कसको काम गर्नु, जनताकै काम गर्नु त हो नि, मैले जनताको काम गर्दा बाबा के बिगारेँ भनेको जस्तै अब हामी अब यसो यसो गर्ने, यसरी मात्रै विकास हुनेछ, तपाईँहरूले त्यो यताउति नभन्नुहोस् भनेर तलबाट माथिकोलाई दबाब दिएपछि अहो हो त यो सबैले त हाम्रो कुरा नखाने भयो भनेर उनीहरू पनि लाग्नु बाध्य हुन्छ क्या, माथिको ठुलो नेताहरू, केन्द्रको ठुलो नेताहरू पनि हो। त्यसरी यसरी समन्वय गर्दै जानु पऱ्यो क्या, बाजेर जुझेर होइन, फुटेर होइन, जुटेर यसो गर्दै गयो भने त होला जस्तो लाग्छ हजुर मलाई। तर के भने मन चाहिँ मत चाहिँ मिल्नु पऱ्यो है, मत मिल्नु पऱ्यो।
मन मिल्नु पर्यो। मामा श्री, अब तपाईँले ठ्याक्कै भावुकको कुरा निकाल्नुभयो।
हजुर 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 माहौल हजुर, अनि
गएको शनिबार त्यो माहौल होइन, त्यो जनता, त्यो अध्यक्ष, त्यो नगरपिता, पावर पाहुना सबै भावुक बने।
हजुर हजुर सबै बाबु भने मेरो आँसु, मेरो पनि आँसु आँखा रसायो हो कि, एकजना त बिचरा पुचेको पुचेकै थियो बिचरा,
सबै किन बच्चादेखि बुढासम्म मान्छे धरधरी रोए।
धरधरी।
अब यसरी जनताको काम गर्दाखेरि धनबहादुर राई वडा अध्यक्षज्यूले किन कारबाही भोग्नु पर्यो त मामा, तपाईँलाई के लाग्छ?
हजुर मलाई मान्छेले अनि
जनताले चुनेको मान्छेले जनताको काम गर्दाखेरि आफू कारबाहीको भागीदार किन हुनु पर्यो होला जस्तो लाग्छ तपाईँलाई?
किन हजुर मलाई चाहिँ कस्तो लाग्छ भने नि हजुर, अब हेर्नुहोस् 4 नम्बरको वाडा अध्यक्षज्यूलाई त 4 नम्बरको वाडाले चाहिँ जो वाडाको जनताले चाहिँ जो भोट हालेर चाहिँ जो अध्यक्ष बनाएको छ नि त, उहाँहरूले उहाँमाथि केन्द्रको मन्त्रीज्यूहरूले, ठुलो ठुलो नेता, केन्द्रको नेता, अध्यक्षज्यूहरू, नेताज्यूहरूले उहाँलाई कारवाही गरेर निकालेर त निक्लिँदैन नि। उहाँको भोट नि जनताले दिएको भोट हो नि त, उहाँहरूले दिएको त होइन। अनि त्यो जनताले दिएको भोटको उहाँहरूले त्यो निकालेर निकाल्छु यसलाई, अब यो सबै सदस्य नरहने गरी भनेर भन्नु होला है। त्यो अब उनीहरूको पार्टीको कुरो बेग्लै छ, जनताको भोट चाहिँ फ्याँक्नु पाइँदैन। उहाँ 4 नम्बर वडा अध्यक्षज्यूको भोट उहाँहरूले के केबाट निकाल्नुहुन्छ, निकाले पनि उहाँको भोट कायम हुन्छ। उहाँहरूले चाहिँ ठुलो नेताज्यूहरूले चाहिँ यो यसो नभनिदिनु होला भन्छु म, यी हात जोडेर भन्छु, बिन्ती गर्छु है। यसरी जनताले चुनेको मान्छेलाई तपाईँहरूले चाहिँ जो त्यसरी चाहिँ जो अपमानित गर्ने, त्यसरी चाहिँ जो निकाल्छु भन्ने त यसरी के के दिने त्रास दिने होइन, त्यो कुरा नगर्नु होला भन्छु है। अब किनभने राम्रो काम गर्यो भने त उहाँहरूकै पार्टीको क्रेज बढ्दैन, उहाँहरू नै वाह वाह हुन्छ नि त, माथि नेकपा एमाले ओहो यसो गर्यो है भन्छ, उहाँहरूको बढ्दै जान्छ नि त। अब त राम्रो मान्छे मैले भने नि पहिला त हजुरकै मिडिया भनेछ, अब कुलमानलाई फ्लात्त लातीले हानेर निकाल्यो है, अनि आफ्नै पार्टीलाई पनि आफ्नै अध्यक्षहरू राम्रो काम गर्दा त उही त्यो मैले भने जस्तो फ्लातै फेरि निकाल्यो। यसरी निकालेर कस्तो मान्छे चाहिँ राख्नु ए बाबा, आफ्नो पार्टीको त जनसङ्ख्या त घट्दै जाने भयो नि त, बढाउने बेलामा घट्दै घट्दै जाँदा यो त राम्रो कुरो होइन। त्यसो म एमाले पार्टीज्यूलाई के भन्छु भने आफ्नो जनसङ्ख्या, आफ्नो चाहिँ जो उम्मेदवार बढाउँदै लानुपर्छ। यस्तो राम्रो काम गरेर यो 4 नम्बरको वडा अध्यक्ष ज्यूले जस्तै राम्रो काम गरेर अरू अरू नेता जन्माउँदै लानु पर्यो होइन। त्यसो गऱ्यो भने त आफ्नो पार्टी नि माथि बढ्दै बढ्दै जान्छ, फैलिँदै जान्छ है, फैलाउँदै लानु, सुकाउँदै लानु त भएन नि हो है बाबा। अब हेर्नुहोस्, अब अब भीम रावल फत्तै निकाल्यो, यस्तो अब भनौँ नाउँ नलिउँ, थुप्रै निकाल्नु भएको छ कि।
किन चाहिँ अट्दैन त दलहरूमा?
अनि
एमालेमा मात्रै होइन, काङ्ग्रेसमा मात्रै होइन, माओवादी, यी सबै दलमा राम्रो काम गर्ने मान्छे किन अटाउँदैनन् त?
म त होइन। हजुर, खै यो के हो, यो चाहिँ मैले नि अब म नि राजनीति त्यति आउँदैन, बुझ्दिनँ कि, तर ती नअटाउने फ्याँकिनेहरू नि उहाँहरूले चाहिँ जो अब हामी त अब हेला गऱ्यो फ्याँकिदियो, हामीलाई त पार्टीले अब के गर्नु भनेर उहाँहरू बिचल्नी नपरे हुन्छ। किनभने उहाँहरूसँग अब कुलमानजी, हाम्रै 4 नम्बरको धनबहादुरजी, उहाँहरूमाथि पुरा जनताको समर्थन छ है। फ्याट्टै आउनु नि त यो स्वतन्त्र भएर चाहिँ जो तपाईँको उहाँलाई उत्तिकै फेरि भोट दिएर अझ बढाएर लान्छ भोटले है। अनि अब उहाँहरू यो स्वतन्त्र आयो भने उहाँ हार्दैन होइन, तर उहाँहरू त हार्यो नि त, उहाँहरू त अब माथि पार्टीको अब आफ्नो आफ्नो मान्छे राम्रो काम गरेर निकालेपछि त अनि को मान्छे राख्ने त्यहाँदेखि उहाँहरूको त के अरे त्यो सिटमा को राख्ने, अब यो क्षेत्रमा को राख्ने होइन, अनि उहाँहरूको त मान्छे घट्दै जान्छ, झन् बढाउँदै लानुपर्नेमा। तर त्यसो चाहिँ नगर्नुपर्ने जस्तो लाग्छ मलाई है। त्यसो चाहिँ उहाँहरूले नगर्नुपर्ने हो मेरो विचारले चाहिँ।
मामा के लाग्छ त अब अध्यक्षज्यूले अब आउने 84मा मेयर तथा उपमेयर धरानमा उठ्नु भएछ भने हर्क साम्पाङपछि होइन, मेयर तथा उपमेयरमा उठ्नु भएछ भने के छ विजय सम्भावना देख्नुहुन्छ तपाईँ?
हजुर हजुर, हाम्रो मेयर साहब अरू अरू माथि
होइन, हाम्रो मेयर साहब चाहिँ केन्द्रमा जानुभयो होइन, मेयर साहबको ठाउँमा अध्यक्ष धनबहादुर राई मेयरमा उठ्नुभयो अथवा उपमेयरमा उठ्नुभयो भने के छ विजय हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले?
यो त तपाईँको यसो नि त, अब उहाँनिर मैले पहिला नि 1 नम्बर तपाईँ वडा अध्यक्ष 20 वटा वडा अध्यक्षभरिमा हजुर 1 नम्बर है भनेको थियो नि त। त्यस्तै अब उहाँलाई जनताले सबै हर्क साम्पाङ जस्तै 1 नम्बर देख्यो भने त सम्भव छ। तपाईँको जनताले चुनेपछि त कसको लाग्छ र के लाग्दैन है। अनि मेरो साहबले पनि यसो विचार गरेर उहाँले पनि हेरिरहनु भएको छ नि त मेरो साहबले, यो मान्छेले चाहिँ मैले यो मान्छेलाई चाहिँ जो मेयर उठ्नु है तिमीले मैले जस्तो चलाउनु है भनेर भनौ, यो मान्छेले चाहिँ चलाउन सक्छ भन्ने उहाँले पनि त निहालिरहनु भएको छ नि त। त्यो निहालेको मान्छेलाई लु तिमी उठ, तिमी बस, म माथि जान्छु भनेर भन्नुभयो भने त ओके। त्यो किनभने अब अहिले 101 उहाँहरू सबै तिखो तिखो छ है, छुर्रा छुर्रा छ नि त साथीहरू होइन। अब भनौँ हाम्रै समीरजी हुनुहुन्छ, हाम्रै वार्ड अध्यक्ष 4 नम्बर धनबहादुरजी हुनुहुन्छ है, कसले अब मेरो साहबले कसलाई देख्नुहुन्छ होइन, अब बसते घलेजी हुनुहुन्छ है, सबै छुर्रा छुर्रा अरू अरू नै होला, मैले थाहा छ, मलाई त्यति नाम थाहा छैन है, को को त हेरिराख्नु भयो होला नि त मेरो साहबले होइन, अझै अन्य होला अझै है छुर्रा छुर्राहरू है। अनि त्यस्तै छुर्रा छुर्राहरूलाई छोडिदिएर म माथि लड्छु भन्यो भने त मैले जस्तै गर्नु नि फेरि त्यहाँ गरेन भने फेरि अनि म माथिबाट ठिक मान्दिनँ नि भनेर भनेपछि त त्यो अनुसारले गर्नु पऱ्यो नि त। उहाँहरूले गर्छ पनि, फेरि अहिलेसम्म लागिरहेको छ, 3 वर्ष भयो है, 3 वर्ष प्लस काटिसक्यो होइन। यस कारणले मलाई त सम्भव लाग्छ हजुर, एकदम कुराले कुरा खान्छ, छुराले केस खान्छ भने जस्तो छुर्रा छुर्रा लाग्ने लाग्ने छ नि हौ साथीहरू। अब मैले सुनेको मिडियामा है, हाम्रो सत्य घलेजी त्यो गोराहरूसँग क्या पटटट इङ्ग्लिस टकिङ गरिरहेको थियो सत्य घले होइन, हो त्यस्तो छुरा मान्छे छ नि हजुर, छ नि। मेरो साहबले कहाँ हेरिराख्नु भएको छ है, त्यो हेरेको मान्छेलाई तिमी भनेपछि त अनि गर्नु पऱ्यो नि त।
पर।
यी अब मलाई हेर्नुहोस् त है, मेरो साहबले के देख्नुभयो भने अब मैले यस्तो लाटो मान्छेलाई तिमी उपभोक्ता समितिको अध्यक्ष बनेर आउनु त रामजी भन्यो है, रामबहादुरजी भन्यो। अब लु जिम्मेवार यसरी दिनुहुन्छ क्या मेरो साहबले। अब म सिधा सोझो मान्छेलाई त्यो मैले गरेँ त, अब मैले डेनमा म बसेँ है, अब मेरो काम सफल भयो, अझै पनि सफल हुँदै जान्छ, अझै पनि म उत्साहितसँगले खुसी हुँदै जान्छु है। मलाई सबले चिन्यो पनि है, नभए मलाई कसले चिन्थ्यो र कसले पुछ्थ्यो र है। हजुरहरूले यसरी खिचेर देखाइदिनु भयो है, अहिले जसले नि भेट्छ औ अध्यक्षज्यू भन्छ, अस्ति उहाँ गएको के भन्छ, अध्यक्षज्यू भन्छ है त्यो श्रमदाताहरू।
शब्दताहरू
अब हेर्नु ल, मेरो त अर्कै नाम
राम गुरुङबाट अर्कै।
राम गुरुङबाट अर्कै के के भयो भयो है। हो यसरी यसरी जिम्मेवार पाएपछि आफ्नो सत सत्यमा सत्यको बाटो हिँडेर गर्नुपर्छ। अनि त्यसरी त्यस्तो गर्ने मान्छे छन्। अनि मेरो साहबले हेरिरहनु भएको छ कि त्यो कुन चाहिँलाई मलाई जस्तै दिनुभयो भने त्यसले गर्छ जस्तो लाग्छ म।
मामा, तपाईँ त गएको मतदानमा मतदान गर्दाखेरि मेयर हर्क साम्पाङको लौरोमा तपाईँको छाप परेन भन्ने कुरो नि सुनियो, यो कतिसम्म सत्य हो?
हजुर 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 हो हो, सत्य हो।
तपाईँ जस्तो छाप नहान्ने मान्छे त अहिले मेयर साहबको पछाडि हजारौँ छन् काम मन पराएर, होइन?
अनि हजारौँ छन्। अनि ए कति यहाँ नेपालमा मात्रै होइन, देश विदेशमा पनि सबै विदेशबाट पनि हेरिरहनु भएको छ नि त, हेरिरहनु भएको छ सबैले। हर्क हामीलाई पनि भोट हाल्ने मौका त्यो बनाइदियो भने, त्यो विदेशमा पनि भोट हाल्ने त्यो नियम बनाइदियो भने हामी सबै ओइराउने भन्नेहरू कति छ विदेशमा।
अनि के मामाश्री, अब तपाईँले त भोट हाल्दैन भनेर थाहा हुँदा हुँदै पनि तपाईँलाई त एउटा ठुलो जिम्मेवारी दियो नि त यो नारायण पथको, हो कि होइन भन्नु त?
हजुर। अनि अनि सानो जिम्मेवार हो र हजुर।
अब दलले चाहिँ उसलाई भोट नहालेको थाहा पाएको थियो भने फुटेको आँखाले हेरिसक्दैन थियो, तर तपाईँलाई चाहिँ मेयर साहबलाई छाप नहानेको मान्छे सघाउन जानुभयो, मन जित्नुभयो, तपाईँलाई एउटा ठुलो जिम्मेवारी दियो।
हजुर हजुर हजुर। अनि अनि
एउटा चाहिँ विभेद भन्ने देखाउनु भएन, होइन?
हजुर हजुर हो, देखाउनु भएन।
अब यसरी विभेद नहुँदा हुँदा कतिले मान्छेले आफ्ना मान्छेलाई मात्रै हेर्छ भन्ने विभेद गर्छ भन्ने एक तरिकाको ऊ पनि लाउँछ क्या मेयर साहबलाई। त्यो चाहिँ कसरी भन्नुहुन्छ त तपाईँ, कसरी बुझाउनुहुन्छ त जनतालाई?
म चाहिँ यसो भन्छु त्यो जनताहरू उहाँहरूलाई, किनभने मैले मबाटै प्रष्ट छ नि त, मैले भनेको छु नि त, मेरो साहबलाई मैले भोट हालिनँ, मन्जु भण्डारीले हाल्यो भनेर मैले मिडियाबाट भनेको छु, मेरो साहबले हेरिसक्नु भएको छ यो मेरो भिडियो है। अनि यस्तो भन्ने मान्छेलाई चाहिँ मेरो साहबले यस्तो जिम्मा दिन्छ भने जिम्मेवारी मलाई अध्यक्ष दिनुभयो कि उपभोक्ता समितिको होइन हो, यसरी पाउँछ, गर्नु पऱ्यो नि एकदम इमान्दार साथले लागि परेर गर्नु पऱ्यो। त्यो लपन छपन कुरा छैन है, त्यो लपन छपन गऱ्यो भने त्यो मान्छे गयो, त्यसले गर्दैन भन्नु पऱ्यो। आफ्नो सही सत्य साँचो के अरे चाहिँ देश बनाउने हुटहुटीमा मेरो साहब जस्तै जस्तो मेरो साहब त्यस्तै नै गर्नुपर्छ क्या। हामीले काहीँ केही अलिकति के एउटा रौँभरि हामीले रौँसम्म रौँको भरिसम्म हामीले त्यो उ गर्नु हुँदैन, त्यहाँ बेमान बिठाइ खेल्नु हुँदैन, राम्रो गर्नुपर्छ नि हजुर। गऱ्यो भने देश बनिन्छ है, त्यसरी जिम्मेवारी पनि दिनु सक्छ मेरो साहबले है। हाम्रो चाहिँ त्यो बनिँदै जान्छ, साथीभाइहरू पनि सबै जुट्दै आउँछ। अब दलका साथीहरूले पनि, दल पनि साह्रै नराम्रो होइन, राम्रो दलको पनि हो कि, तर दलहरूले पनि त आफ्नो आफ्नो पहिलाको आफ्नो भूमिका के छ त्यो राम्रो निभाउनु पऱ्यो। अब बिपीले के भनेको थियो होइन, पुष्पलालले के अरे उस कम्युनिस्टको पुष्पलालले के भनेको थियो है, उहाँको सिद्धान्तलाई चाहिँ त्यो राम्ररी पछ्याएर गऱ्यो भने त विकासै विकास हुन्छ नि त। तर यहाँ हामी मान्छे व्यक्ति पो राम्रै के र के र खुट्टा तान्ने लान्छना लाउने हो कि, त्यसो गऱ्यो भने चाहिँ हुँदैन नि त हजुर। त्यो त उ गइगयो नि, नराम्रोमा गइगयो भने त्यसो भएर देश बन्नु सक्दैन। त्यसो भएर त्यो एउटा एउटा अडान सिद्धान्त, हाम्रो मेरो साहबको अडान कस्तो छ भने काम बिगाऱ्यो भने नि पुलिसले पक्रेर ल्यायो नि त आफ्नै लु काकै होस् हो कि, काकालाई पक्रेर अब मेरो साहब तपाईँको काकालाई त पुलिसले पक्रेर ल्यायो त भने, अनि मेरो साहबले यसो हेर्छ, ओ काका के गर्नुभयो गल्ती भने, अब तपाईँले गल्ती गरिहाल्नु भने जानुहोस् कानुनमा त भोगेर आउनुहोस्, पठाइहाल्नुहुन्छ। त्यो त्यहाँनिर मेरो काका भनेर जोगाउने त्यो मरिगयो जोगाउनुहुन्न मेरो साहबले।
भनेपछि जोगाउने काखी च्याप्ने छ।
काखी च्याप्ने त्यो हुँदै हुँदैन, कानुन मुताबिक चल्नु पऱ्यो नि त। कानुन मुताबिक पऱ्यो भने बाउ पनि छोड्नु हुँदैन नि। अब लौरेहरूलाई के भन्छ अरे भने तपाईँको पल्टनमा कसरी कसम खुवाउँछ अरे भने बाबु हान्ने भन्छ अरे, हान्ने भन्नुपर्छ, आमा बान्ने भन्छ, बान्ने भन्नुपर्छ अरे है। अनि त्यो त कसम खुवाएर लौरे पल्टने लागेको हुन्छ अरे है। त्यस्तै कट्टर अब मेरो साहब हुनुहुन्छ, मेरो साहब कानुनमा नियममा होइन। अब अहिले हेर्नु त, अब कुरा गर्दाखेरि अलि नराम्रो नि होला है, घरि 10 दलले दुःख दिएको छ, घरि 5 दलले, घरि पत्रकार के हो अरे, कपुरी के के अरे होइन। उहाँहरूले कस्तो देखेर त्यो विरोध गर्नुभएको हो है। त्यो उहाँहरूले त्यो विरोध गर्नु, म यो मेरो साहबको काम हेरेर त्यो विरोध गर्नु त उचित लागेन मलाई क्या, मेरो लाटो विचारले है, लाटो विचारले उचित लागेन। उहाँहरूले त्यस्तै विरोध नगरिदियोस्, बरु सक्छ भने सहयोग गर्नु, सक्नुहुन्न भने चुप लागेर बस्नुहोस्। अब हेर्नुहोस् है, किनभने अब पत्रकार पनि थुप्रै रहेछ नि त, अर्को अर्को के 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 गोपाल भन्ने कोनि के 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 भन्ने है, कर्पूरी एकजना भइगयो, एकजना हाम्रो के जाति बहिनी त्यो के अरे धमला बहिनी, अब उहाँहरू सबै लाग्नुभयो होइन त।
धमला बहिनी,
मेरो साहबको एउटा यो छेपारीको एउटा रौँ पनि हलिँदैन, एउटा रौँ पनि हलिँदैन। राम्रो काम गरिरहेछ, कसरी कसरी सबैजना लागेर खोइ त हल्यो त। हाम्रो मेरो साहबको एउटा भुत्ला हलिँदैन तपाईँ। अनि त्यसो र आफू सही सत्य बाटोमा हिँड्यो भने म यहाँ बाटो छ नि चिल्लो बाटो, चिल्लो बाटै सुई सुई गयो भने मलाई केही हुँदैन। ए बाटोदेखि अबाटो पस्यो भने काँडाले घोच्छ कोतार्छ है, हो त्यस्तो अबाटो गयो भने नराम्रो हुन्छ नि। त्यो अबाटो हिँड्नु भएको छैन, राम्रो सिधा बाटो हिँड्नु भएको छ। त्यस्तै पत्रकार दिवरले पनि सिधा बाटो हिँड्ने मान्छेलाई नछुइदिनु नछुइदिनु हात जोडेर भन्छु उहाँहरूलाई, अब त्यसो नगरिदिनु होला होइन। कर्पूरीज्यूहरू होइन, अरू अरू पत्रकारज्यूहरू, धमला बहिनी, नातिनी, मेरो त नातिनी जति हो, मेरो नातिनी भन्दा नि सँगसँगैको होला, मेरो पनि नातिनी उत्रै छ है, धमला नातिनी। अब त्यस्तो नगर्नु, हाम्रो देश बनाउनु पर्छ होइन। त्यसो गरेर हामीले पाउनु केही छैन, जित्नु केही छैन। म त यसो भन्छु, लाटो गुरुङले कुनै
15-16 दिन यो नारायणपथको यो ड्रेन चल्यो, यत्रो माहौल चल्यो, यहाँ महामेला लाग्यो श्रमको, तर ती पत्रकारको आँखामा किन परेन यो ड्रेन, यो काम गराई किन परेन, किन लेखेन, किन देखाएन जनतालाई?
हजुर हजुर किन परेन, किन लेख्नु हो, यसै कारणले क्या, यसै कारणले मैले अघि भने नि, तपाईँहरू के लागिदिनुहोस् मेरो साहबको भिजनमा, के होइन चुप लाएर बसिदिनुहोस्। अब किन आउनु भएन त हजुरले? अब मलाई क्वेसन सोध्नुभयो नि, यस्तो राम्रो राम्रो काममा त कलम चलाउन आउनु पऱ्यो नि। उहाँ त चौथो अङ्ग हो, उहाँहरूलाई उहाँहरूको पनि त देश हो, उहाँहरूको नि हामी जनता हो कि हामी जनताले सही सत्य बोलेको चाहिँ लेखिदियोस्, नराम्रो नराम्रो गरेको पनि लेखिदियोस्। अब अस्ति यहाँ माथि त्यो के अरे सोह्रको काण्ड नराम्रो त्यो बलात्कारी काण्ड थियो होइन, त्यस्तोको त्यो होलाई हो नै लेखिदिनुपर्छ, होइनलाई होइन लेख्नुपर्छ होइन।
सोह्रको हो।
सही लेखिदिनुहोस् न, त्यो बाङ्गे टिङ्गाएर होइन, बाङ्गे टिङ्गाएर त त्यो फेरि जनताले कुरा बुझ्यो भने के भन्छ, जनताले फेरि त्यहाँनिर त्यहाँ भित्रभित्र जनता पनि बाटो छ नि, कुरा बुझ्यो भने जनताले त फेरि के भन्छ भने हो त्यो पत्रकारले कति पैसा भेटेछ, उता घुमायो,
कलम घुमायो।
कलम घुमाएछ है, यो कुरा सही होइन, हाम्रो आँखाले हामीले पनि त यसो विचार गरेको छु, त्यहाँनिर यस्तो यस्तो भएको रहेछ भनेर भन्छ नि त। अब त्यहाँ सोध्छ नि त है त्यो घटना गर्नेलाई। अनि त्यसमा बाङ्गो टिङ्गो अलि के अरे झुटो टक्दैन सत्य डग्दैन भन्ने उखान छ नि, त्यो अब अलिकति त्यो कलम घुमाएको बाङ्गे त्यो टक्दैन नि त, झुट्टो भयो त्यो के, सत्यको सत्य नै हुनुपर्छ। यो ठिक छ है, लु उहाँ पत्रकारले ठिक हो भन्छ नि त है। अब होइन भने त ए तेरि त्यो मान्छेले घुमायो भन्छ। हाम्रो अहिले मैले भनिहालेँ नि है कर्पूरीजीलाई, अब त्यस्तो नगरिदिनुहोस्, त्यसरी कता कताबाट नघुमाउनु। मेरो साहबको बिराम केही छैन, त्यो हाम्रो 4 नम्बर वडा बिराम के थियो र, बिचरा केही न केही सुई र जनताको लाइनमा काम गरेको उहाँहरू भन्दै हुनुहुन्छ नि। म यो राजनीति गर्दा गर्दा मेरो अब फेरि पनि राजनीतिमा गयो भने म घरै बेचेर भाडामा बस्नुपर्ने बेला आउँछ, मेरो सकिन्छ सबै, म अब राजनीति नगर्ने भन्नुहुन्छ होइन। अनि पत्रकारज्यूहरूले सोद्धाखेरि तपाईँलाई जनताले गर्नुपर्छ भन्यो भने नि त भने, गर्नुपर्छ भन्यो भने 1 रुपियाँ पैसा खर्च नगरी म हो भने म उठ्ने, नभएदेखि त्यो खर्च गरेर चाहिँ म उठ्दिनँ, म यहाँ कङ्गाल भइसकेँ भन्नुहुन्छ है। हाम्रोमा के तब पञ्चायतकालमा मैले अस्ति भनेर टङ्कबहादुर भट्टराई प्रधान पञ्च 25 वर्ष खायो। अब 5-5 वर्षमा चुनाव हुन्छ नि, 5 चोटि जितेको, कोही बेला त निर्विरोध निर्वाचित गराइदिन्थ्यो क्या जनता सबैले, ए उही हो टङ्कबहादुरजी नै हो भनेपछि ए के भोट गर्नु त निर्विरोध लु अबिर लगाइदेऊ भने त्यो अबिर लगाइदिन्थ्यो क्या। 25 वर्ष 5 चोटि टङ्कबहादुर भट्टराईले प्रधान पञ्च खाएको हो कि। त्यस्तै सत्य काम गरेर राम्रो गरेर गयो भने जनताले त्यसरी मनपर्छ, चुन्छ। त्यसरी त्यस्तै हुनु पर्यो, नेताजीहरू काम गर्नु पर्यो, बस्नु पर्यो, आँखामा बस्नु पर्यो, देश विकास गर्नु पर्यो है।
भनेपछि जनताले मनपर्ने काम गर्नु पर्यो, जनताको मनमा बस्नु पर्यो, जनताको आँखामा बस्नु पर्यो।
नेताजीहरू सबैलाई म यही आह्वान गर्छु, किनभने त्यो प्रधान पञ्चले त्यो बेलाको जमानामा त्यो अब यस्तो डोजर सोजर पनि थिएन, केही पनि थिएन है। अनि उता इन्डियाबाट आउँथ्यो त्यो माटीकट्टा भन्थ्यो, त्यो आउँथ्यो 25-30 जनाको हुद्दी हुन्थ्यो क्या, 30-35 जनाको है। एउटा डफेदार भन्थ्यो, एउटा त्यो डफेदार चाहिँ केलाई भनेको थियो, ठेकदारलाई भनेको छ। त्यो ठेकदार चाहिँ गाउँ घुम्थ्यो क्या तपाईँको काम खोज्दै, ओ मालिक कता कता छ धुर बाँध्ने, कहाँ छ पैनी भत्किएको, हामीलाई दिनुहोस् ठेक्का, मेरो मान्छे छ भन्थ्यो है, म कुल्ली ल्याउँछु भन्थ्यो। अनि त्यो ढाकीमा बोक्थ्यो है माटो, ढाकीमा बोकेर गरम गरम यहाँको माटो खनेर यहाँनिर बाँध बाँधो यो पानी पैनी लाने भनेपछि त्यो हाम्रो हमा पोखरीदेखि उता हर्दिया भात पानी लान्थ्यो है, ठाउँ ठाउँ फुटेको हुन्थ्यो क्या बाढीले, त्यो फुटेकोमा लाउँथ्यो है। अनि त्यहाँको त्यो प्रधान पञ्चले क्या, ल हौ डफेदार यता हौ, यो बानेको कति लिन्छ भन्ने, उहाँदेखि उहाँ भन्छ यति दिनु नि मालिक भन्थ्यो, ल हुन्छ ल ल ल बाँध बाँध बलियो दह्रो बाँध है भन्थ्यो। अनि तिनीहरूले दह्रो बाँध बाँध्थ्यो क्या माटोको। अब यतिखेर त डोजर आउँछ, डोजरले हम हम हुन्छ, त्यतिखेर डोजर थियो रहेन रहेछ हौ, यो डोजर खन्ने नि थिएन रहेछ त्यो पञ्चायतकालमा हो। त्यसरी त्यसरी गर्थ्यो बिचरा। अनि त्यसरी जनताको विकास त्यसरी गर्थ्यो बिचरा त्यो प्रधान पञ्चले। अनि त्यसो र त्यो उसले 25 वर्ष खायो त्यस्तै आफूले जनताको काम गरेर। अनि उसले के गरे के भन्यो भने, के गर्नु म त कङ्गाल भएँ, पैसै हुँदैन कोही बेला, ए नयाँ नयाँ साडी, बुढीको साडीहरू थुप्रै साडी हुन्थ्यो नयाँ नयाँ, कोही साडी त बेचेर खर्च निकालेर जान्थे भन्थ्यो क्या बिचरा। अब हो होइन है है। अनि त्यसरी त्यस्तै धोती नै टोपी हुँदो रहेछ क्या बिचरा। त्यही भन्दै हुनुहुन्थ्यो 4 नम्बरको वार्ड अध्यक्षज्यूले, ए मेरो कति अब मलाई अर्को ताल त म भाडामा बस्नुपर्ने बेला हुन्छ भने म यसो सम्झेँ क्या, त्यो टङ्कबहादुर भट्टराईको क्या बिचरा त्यो साडी बेच्यो भनेपछि अनि बेची बेची राजनीति गरेर जनताको सेवा गर्ने होइन। अनि जनताको सेवा गर्नु नि साह्रै छ, गर्नु नि पर्छ है।
तर अहिलेको नेता त अनि त्यो छैन नि त।
त्यो छैन, के भन्नु।
होइन
अनि अब धनी धनी।
जनता गरिब नेता धनी
अनि त्यो के नै त्यसरी त्यो नगर्नुपर्ने हो होइन। अब हेर्नुहोस्, जनताले त अब फेरि भोट माग्ने बेला त जनतै ढोग्न आउनुपर्छ है। अनि त्यसरी त्यो अघि उहाँ 4 नम्बर अध्यक्षज्यू र त्यो प्रधान पञ्चले जस्तो देखाइदिए पो भोट माग्नु पनि सजिलो हुन्छ होइन। अब देखाएन भने त भोट माग्नु फेरि उहाँहरूलाई अप्ठ्यारो हुन्छ है, अलि लाज लाज लाग्छ होला है, कस्तो कस्तो पनि लाग्नु जान्छ हो। त्यस कारणले बाटो माहौल राम्रो बनाऊ, सबै नेताजीहरूलाई त्यो भन्छु है। अब हामी जस्तो नाथे, म त अब फकट जनता हो है, प्रतिनिधि नै होइन, केही पनि होइन। जनताले अब के भन्नु र उहाँ नेताजीहरूलाई है, मेरो चाहिँ शुभकामना यही छ, उहाँहरूले जे होस् जुनसुकै पार्टी होस्, माओवादी, एमाले, काङ्ग्रेस, राप्रपा, रासपा होइन, सबैले चाहिँ त्यो प्रधान पञ्च र हाम्रो 4 नम्बर वार्ड अध्यक्षज्यूले जस्तै एकबद्ध भएर लागोस् है। त्यो आफ्नो आफ्नो जुन त्यो घर बनाउने, घर ठड्याउने, त्यो उ गर्ने काम, त्यो काम राम्रो होइन। जनताले हेर्छ, जनताले हेरेपछि पख्ला आउँदैछ भोट माग्नु आओस् त भन्छ नि त है, त्यस्तो भन्ने नबनाओस् होइन। अब अहिले भनिरहेको छन् 84 पख 84 त आओस् भन्छ होइन जनताले है। अब अनि मैले मिडियामा पनि भनेको छु है, हेर जनताले दिनु पनि जानेछ, लिनु पनि जानेछ है भनेछ नि, दिनु पनि जानेछ, खोज्नु पनि जानेछ भनेको मतलब चाहिँ अब भोट पनि हालेर माथि पुर्याउने जनतै हो, भरे त्यो भोटबाट हराउने पनि जनतै हुन्छ है। अब हेर्नुहोस्, अब एउटा नेता, अब म नाम नलिउँ, एकजना नेता दुईवटा क्षेत्रबाट लड्नुभयो क्या। अब ठुलो नेताहरूलाई त दुई ठाउँ पाउँदो रहेछ नि त लड्ने, भोट लड्ने दुईवटा दुईवटा ठाउँ पाउँदो रहेछ हाम्रो ठुल्ठुलो नेताहरूलाई चाहिँ, अरूलाई चाहिँ पाउँदो रहेछ है, ठुलो त्यो वरिष्ठ वरिष्ठलाई चाहिँ त्यसरी पाउँदो रहेछ। अनि दुईटै ठाउँबाट हार्यो एउटा नेता हो कि, त्यो हारेको नेताले हेर्नुहोस्, अब मैले नाम नलिउँ नेताज्यूहरूको है, राम्रो हुँदैन। अनि पछि त उसले दुःखै पोखायो क्या, मलाई जनताले फ्याँक्यो, के गर्नु, म त के गरौँ हजुर भनेछ। अनि त्यो जित्ने जित्ने नेताहरूले चाहिँ हेट तपाईँ सानो मन नगर्नु, हामी छौँ भनेर उसलाई त दुई ठाउँबाट हारेकोलाई त प्रधानमन्त्री पो दियो हौ। अनि प्रधानमन्त्री 1 वर्ष कि 1.5 वर्ष फर्कायो साथीले है। अनि त्यस्तै अब हाम्रो मेयर साहबले भन्नुहुन्छ नि, जनताले चुनेको कार्यकारी प्रधानमन्त्री कार्यकारी राष्ट्रपति हुनुपर्छ, त्यो माथि बनाएर हुँदैन भन्छ नि।
त्यो मलाई सही लाग्यो एकदम। त्यो किनभने उहाँ अब दुईटा स्थानबाट हारेको उहाँ नेताज्यूले चाहिँ मन्त्री पड्कायो है, मन्त्री पड्कायो त्यो अब होला, अब उहाँको भागभोग होइन, साथीहरूले दिएर पड्कायो होला। एक वर्ष कि डेढ वर्ष खायो हौ, दुईटा स्थानबाट हारेको, दुईटा क्षेत्रबाट हारेको हो। त्यस्तो पनि हुन्छ। त्यस कारणले हामी जाली झेली गरेर चाहिँ हामी नेताज्यूहरूले देश नचलाउनु, जनतालाई अब भेडा नबनाउनु है। जनता भनेको जनताले राम्रो निहालिरहेको हेरिरहेको हुन्छ होइन, त्यो हेर्ने वातावरण नहोस्, नेताज्यूहरू सब सुध्रिएर जाउन् होइन, राम्रो राम्रो आफ्नो आफ्नो करियर राम्रो बनाउन् भन्छु है। अब के भन्नु र हौ पत्रकारज्यू है, त्यसो भन्छु नि म त।
ल मामु हुन्छ, हस्।
हजुर हस् हजुर, धन्यवाद, thank you.